राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा विष्णु रिमालले भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राख्न लगाएको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी ओलीको निर्देशनमा प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले उक्त फोटो राख्न लगाएको उनले बताएका हुन्। शाहीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै रिमालले योगी आदित्यनाथको तस्बिर राख्न लगाएको पाइएको तथा राष्ट्रिय झण्डा सहितको स्वागत कार्यक्रमलाई असर पार्न यस्तो कुकर्म गरेको बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, हिजो राजाको स्वागतमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी ओलीज्यूको निर्देशनमा प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाएको पाइएको छ। नेपाली राष्ट्रिय झण्डा सहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि यस्ता कुकर्म गर्न थालेछन्। छी छी, विदेशीको एजेन्डा र सिद्धान्तमा पार्टी चलाउनेहरूले ठूलो कुरा गरेको देख्दा अचम्म लाग्छ। मार्क्स, लेनिन, माओ कुन देशका हुन्? ज्ञानेन्द्र शाहीले सोही आरोप लगाएपछि विष्णु रिमालले उनलाई काउन्टर दिँदै यस्ता नालायकहरूसँग सवाल जवाफ गर्नु छैन भन्दै आक्रोश पोखेका छन्। उनले गलत सूचनाको सहारामा दुर्घटनावश मर्यादित स्थानमा पुगेका अयोग्य व्यक्तिको संज्ञा दिएका हुन्। उनले भनेका छन्, डिसइन्फर्मेसनको सहारामा एक्सिडेन्टली मर्यादित स्थानमा पुगेका अयोग्यहरूबाट फैलाइने भ्रम यस्तै हो। यी मानिस कति दुविधामा भ्रमको खेती गर्दै थिए भन्ने कुरा एउटै स्ट्याटस पाँच पाँचचोटि एडिट गरेको हिस्ट्रीले आफै बताउँछ। मलाई यस्ता नालायकहरूसँग सवाल जवाफ गर्नु छैन। कसले कहाँ के गर्दैछ समाचार त आएकै छ नि। साथै उनले यस्तो पनि लेखेका छन्, काँक्रा चोरहरू काँक्रा चोर्छन्, खान्छन्, पोल खुल्ने डरमा हत्तपत्त अर्काको गालामा बियाँ टाँसी कुलेलाम ठोक्छन्। दलालहरू पहिले दलाली गर्छन्, दलालीको पोल खुलेपछि खाल जोगाउन त्यस्तै हरकत गर्छन्।